म तपाईहरुलाई भन्न चाहन्छु, अहिलेको सरकार नेपाली जनताको सरकार हो, नेपाल राष्ट्रको सरकार हो, देशभक्त सरकार हो। त्यसकारण यस सरकारले आफ्नो भूमि एक इन्च पनि मिचिन दिँदैन, आफ्नो भूमि अरू कसैलाई। हामी नेपालीहरूलाई अरूको जमिन अतिक्रमण गर्नु छैन, हामी अरूको कुरामा लोभ गर्दैनौँ, हामीलाई अरूको जमिन चाहिएन, तर हाम्रो जमिनबाट हाम्रा छिमेकीहरूले सेना फिर्ता लैजानुहोस्, हाम्रो जमिनमा सेना फिर्ता लानुहोस्, हाम्रो जमिनमा सेना नराख्नुहोस्, फिर्ता लानुहोस्, हाम्रो आग्रह छ। हामी शान्ति सेनामा दुनियाँमा विश्वमा शान्ति स्थापना गर्नका लागि आफ्नो सेना पठाएर बलिदान भइरहेका, अरूका लागि समेत लडेर बहादुरी कमाएका नेपालीहरू हौँ। हामी शान्तिको पक्षमा छौँ, विश्व शान्तिको पक्षमा छौँ। हाम्रा छिमेकीहरूसँग किञ्चित तनाव नहोस् भन्ने पक्षमा छौँ। संवादको माध्यमबाट समस्या समाधान गर्न चाहन्छौँ र हाम्रो विश्वास छ संवादको माध्यमबाट समस्याको समाधान हुन सक्छ, हामी गर्नेछौँ। र अहिलेको सरकार संवाद गर्न नसक्ने, कुरा गर्न नसक्ने त्यस्तो सरकार होइन। इतिहासले देखाइसकेको छ यो सरकार राष्ट्रिय हितका पक्षमा अड्न सक्छ, लड्न सक्छ। त्यसकारण म सबैलाई आग्रह गर्न चाहन्छु, सरकारले संवादको माध्यमबाट यो सीमा सम्बन्धी समस्याको समाधान गर्छ, हाम्रो भूमिबाट विदेशी फौज फिर्ता गराउँछ, हाम्रो भूमिको रक्षा गर्छ। कतिपय मान्छेहरूले नक्सा सच्याउनु पर्यो भनेका छन्। नक्सा सच्याउन त अहिले सकिन्छ यहीँ, नक्साको कुरो होइन, भूमि फिर्ता लिने कुरा हो। यो सरकारले भूमि फिर्ता लिन्छ। नक्सा त प्रेसमा छाप्दा भइहाल्छ एकछिनमा, यो प्रेसमा नक्सा छाप्ने मात्रै कुरा होइन, भूमि फिर्ता लिने कुरा हो। नेपालीहरू भूमि फिर्ता लिन सक्छन्, सक्षम छन् र सक्नुपर्छ। दुनियाँमा एउटा आइडियोलोजिकल क्लास छ, एउटा आइडियोलोजिकल पूर्वाग्रह छ। आइडियोलोजिकल पूर्वाग्रह भनेको के भने नेपालमा अहिलेको सरकारको विरोध दुई किसिमले हुने गरेको छ। एउटा विरोध आइडियोलोजिकल छ, कम्युनिस्ट सरकार छ त्यसकारण विरोध गर्नुपर्छ, जे गरे पनि विरोध गर्नुपर्छ, जसो गरे पनि विरोध गर्नुपर्छ, गर्न त राम्रो गरेको छ तर पनि विरोध गर्नुपर्छ भन्ने एउटा आइडियोलोजिकल प्रेजुडिस छ। वैचारिक पूर्वाग्रह वास गरिने, त्यसरी गरिने विरोध एउटा विरोध छ। अर्को, मैले केही पाइनँ, मैले केही पाएको छैन, मैले भने जस्तो पाइनँ, मैले पाउनुपर्ने मैले नपाएको हुनाले किन समर्थन गर्ने भन्ने आत्मकेन्द्रित स्वार्थी विरोध छ। यो दुइटै विरोध उचित छैन। मैले पाइनँ भन्ने आत्मकेन्द्रित स्वार्थी विरोधको देश र जनतासँग कुनै मतलब छैन, मतलब हुँदैन। विरोधका लागि विरोध हुन्छ, कहीँ पनि पाइँदैन त्यो जो हाम्रो इतिहासमा रहेको छ। के के देखाउन सक्छ, के नयाँ काम गर्न सक्छ, तपाईँका लागि त्यहाँ भनेको छ। जाडो भयो लगाइदिएँ यार, मैले त ज्याकेट भन्नु हिँड्थ्यो होला नि। कतिपयले अहिले म यसो अखबारहरूमा हेर्छु, मेडिकल कलेजले आज पनि मैले नेपाल कि केमा देखेँ, सत्ताको संरक्षणमा लोप भनेर। नेकपा त सरकारमा अहिले आयो, बढी भाडा मेडिकल कलेजले अहिले लिएको हो कि करोड करोडसम्म योभन्दा अगाडि उठाएका थिए, त्यो पनि फिर्ता गराउन खोजिरहेका छौँ हामी। अहिले फिर्ता गराउन खोजिरहेका छौँ भने अनि अहिलेको सरकारमाथि सत्ताको आडमा भनेर अहिलेको सरकारमाथि हमला गरिरहेको छ। मलाई माया लाग्छ त्यस्ता गलत र भ्रामक खबरहरू, दया लाग्छ त्यस्तो सञ्चार समाचार सम्प्रेषण गरेको। हामी कुनै पनि मेडिकल कलेज वा कोही पनि नियम कानुनभित्र बस्नु पर्दछ, चल्न पर्दछ। बसेर कति लागतमा विद्यार्थी पढाउन सकिन्छ, कति लागत पर्न जान्छ, सबै कुराको हिसाब गर्न सक्छौँ र तोक्न सक्छौँ। त्यसका लागि हामीले समिति बनाएका छौँ। हालका लागि अलिकति वृद्धि पनि गरेका छौँ मूल्य वृद्धिको आधारमा। र पहिले सरकारले भनेको भन्दा गोप्य ढङ्गले, अनुचित ढङ्गले ठगी गरेर फिर्ता लिएको पैसा, विद्यार्थीहरूबाट ठगी गरेर लिएको पैसा कलेजहरूले फिर्ता गर्नुपर्छ। त्यो हामीले स्पष्ट गर्यौँ। पहिले लिएको पैसा सरकारलाई ठगाएर गोप्य ढङ्गले लिनु त्यो ठगी, तसर्थ त्यो फिर्ता उहाँहरूले गर्नै पर्दछ। त्योभन्दा तल कुरा हो। उहाँहरूले चलाउन सकिँदैन भन्नुभएको छ। उहाँहरूको नाफा कति छ? नाफा अकुत कमाएको छ। भर्खर खुलेका मेडिकल कलेजहरूले असुल उपर गरिकन कति कमाइसके। अनि फेरि यो विद्यार्थी भनेको मेडिकल कलेज मच्छर, विद्यार्थी चाहिँ मान्छे जस्तो गरेर ठ्याक्क रगत तान्ने, त्यस्तो गर्नु भएन। विद्यार्थीलाई चाहिँ रगत तान्ने एउटा राष्ट्रियताको मामलामा, सीमाको मामलामा अहिले कुरा उठेको छ। यद्यपि यो नयाँ कुरा होइन। अहिले कालापानीमा भारतले अहिले यति बेला ल्याएर फौज राखेको होइन, उहिलेदेखि यो अघिल्लो शताब्दीमा राखेको फौज हो। यो सीमा, यो नक्सा, यो मिचिएको कुरा अहिले मिचिएको होइन, तर यति बेला अहिले भर्खर भएको हो कि जस्तो गरेर केहीले उछाल उठाइरहेका छन्। तर म के भन्न चाहन्छु भने यो कुरा उठिसकेपछि नेपाली जनतामा जुन जागरुकता देखियो, जुन राष्ट्रिय एकता देखियो, राष्ट्रियताको प्रश्नमा भौगोलिक अखण्डता र आफ्नो राष्ट्रको सीमाको बारेमा जुन जागरुकता देखियो, सजगता देखियो र हाम्रो देशको भूमिको रक्षा हुनुपर्छ भन्ने जुन प्रतिबद्धता देखियो, यो अत्यन्तै खुसीको कुरा। युवा विद्यार्थीहरू, अरू आम जनता मैदानमा उत्रिए, हाम्रो देशको सीमाको रक्षा हुनुपर्छ भनेर यो सकारात्मक कुरा हो। राजनीतिक दलहरूले, सङ्घ संस्थाहरूले त्यसै गरी यसमा सीमा रक्षा हुनुपर्छ भनेर सकारात्मक कुरा हो। म त्यसलाई स्वागत गर्दछु र त्यसबाट सरकारलाई बलले पुगेको छ। अर्कोतिर केही यस नाउँमा केही उच्छृङ्खल गतिविधि पनि देखिए, जो उचित होइन। उच्छृङ्खल गतिविधिबाट हामी यस्ता समस्याको समाधान गर्न सक्दैनौँ। कतिपयले आफूलाई हिरो देखाउनका लागि, आफूलाई सुरवीर देखाउनका लागि, आफूलाई अतिरिक्त देशभक्त देखाउने हिसाबले यस्ता कुराहरू उछालेका छन्। यस्ता कुराहरूका पछाडि हामी जाने होइन। म तपाईँहरूलाई भन्न चाहन्छु, अहिलेको सरकार नेपाली जनताको सरकार हो, नेपाल राष्ट्रको सरकार हो, देशभक्त सरकार हो। त्यसकारण यस सरकारले आफ्नो भूमि एक इन्च पनि मिचिन दिँदैन, आफ्नो भूमि अरू कसैलाई दिँदैन। हामी नेपालीहरूलाई अरूको जमिन अतिक्रमण गर्नु छैन, हामी अरूको कुरामा लोभ गर्दैनौँ, हामीलाई अरूको जमिन चाहिएन, तर हाम्रो जमिनबाट हाम्रा छिमेकीहरूले सेना फिर्ता लैजानुहोस्, हाम्रो जमिनमा सेना फिर्ता लानुहोस्, हाम्रो जमिनमा सेना नराख्नुहोस्, फिर्ता लानुहोस्, हाम्रो आग्रह छ। हामी